काम भएको हुनाले यसलाई लामो फर्मेलिटी नगरौँ। त्यो पनि संस्थागत अध्यक्ष रूपले हिसाबले चाहिँ म सम्पूर्ण एकमुष्ट रूपमा 4 वर्षदेखि त रोकिएको थियो र पोखरा विमानस्थलको विकाससँगै विनाश होइन कि हामीले यसलाई व्यवस्थापन भनेर आज व्यवस्थापन अन्तर्गत फेरि हामी सराङकोटमा फर्किन सक्यौँ। यसमा हामीले हाम्रो संस्थाले मात्र नभइकन सम्पूर्ण अहिले यहाँ सबै जतिजना नि आउनुभएको छ उहाँहरूको यो फोर्स, उहाँहरूले गरेको तलबाट हैसियतले गर्दाखेरि आज हामी यस क्षेत्रमा खेल सञ्चालन गर्न सफल भएका छौँ। विशेष त यहाँ पाल्नुहुने सम्पूर्णलाई एक खेल यस सराङकोटमा फेरि विधिवत रूपमा आएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु।
प्याराग्लाइडिङको यो इन्टरनेसनल टुर्नामेन्ट शुभारम्भ हुन गइरहेको छ। यस सङ्घका अध्यक्षज्यू तथा आजको यो टुर्नामेन्ट व्यवस्थापनका लागि गठन गरिएको कार्यक्रमका संयोजकज्यू, आमन्त्रित सम्पूर्ण अतिथिज्यूहरू, अगाडि नै महासचिवज्यूले सबैलाई प्रोटोकल इस्टाब्लिस गराइसक्नु भएको छ। सम्पूर्ण इन्टरनेसनल प्लेयर्सहरू र हाम्रो पोखराबाट सहभागी हुने खेलाडी साथीहरू, सम्पूर्ण मिडियाबाट पाल्नुभएका साथीहरू सबैलाई हार्दिक सम्मान र अभिवादन छ। जो पोखराभन्दा बाहिरबाट आउनु भएको छ यहाँहरूलाई पोखरामा हार्दिक स्वागत छ। किन भन्दा यो धेरै बोल्ने कार्यक्रम चाहिँ होइन। हामीले पोखरालाई क्यापिटल सिटी अफ टुरिज्म सँगसँगै कल्चर र एडभेन्चरको सहर हो भनेर पटक पटक भनेका छौँ र त्यसलाई स्थापित गर्ने क्रममा हाम्रा काम र गतिविधि त्यही दिशामा अगाडि बढेका छन्। त्यो एडभेन्चरको एउटा महत्त्वपूर्ण पाटोको रूपमा पोखराको परिचयको रूपमा स्थापित भएको प्याराग्लाइडिङ, जो थुप्रै विदेशी पाहुनाहरू नेपाल आउने, पोखरा आउने मेजर कारणहरू तपाईँका के हुन्, किन तपाईँहरू आउन चाहनुहुन्छ भनेर स्याम्पलिङ गर्दा पनि हामी पोखरामा प्याराग्लाइडिङ छ, हामी यो प्याराग्लाइडिङलाई आउन चाहन्छौँ भन्ने देखिन्छ। कतिपय देशको धार्मिक हिसाबले पनि एउटा त्यस्तो भनाइ पनि हुँदो रहेछ। हामी नेपाली कल्चरमा दसैँको बेलामा पिङ खेल्नुपर्छ भन्ने छ नि, चाइनिज कल्चरमा चाहिँ जिन्दगीमा एकचोटि यसरी हावामा उड्ने भन्ने पनि हुँदो रहेछ। उहाँहरूको त्यो एउटा आफ्नो डायरीमा लेखिएको, यदि सम्भव छ भने त्यो काम गर्ने भन्ने, र यो प्याराग्लाइडिङ उहाँहरूको लागि त्यो हिसाबले मा साथ सहयोग दिने, सपोर्ट गर्ने क्रममा यो प्याराग्लाइडिङलाई अझै व्यवस्थित बनाउने, खास गरी सेफ्टीको मेजरमा होइन, यसलाई चाहिँ यसका कतिपय इक्विपमेन्टहरू जडान गर्ने कुराहरूमा पनि हामीले सपोर्ट पनि गरेका छौँ भने त्यसमा क्यान महानगरपालिका, अरू आवश्यक पर्दा प्रदेश सरकार र अरूको पनि साथ सहयोग दिएर यहाँहरूले सेफ्टीका लागि कुनै पनि कम्प्रोमाइज नगर्नुहोला। किन भन्दा मान्छेको जिन्दगीभन्दा ठुलो कुरा केही पनि छैन। हामीले अघिल्लो नौ राष्ट्रिय गेममा सानो हेलचक्राइको कारणले गर्दा दुर्घटना बिहोर्नु पर्यो। म यो कार्यक्रमको 43 जनाभन्दा बढी पार्टिसिपेन्टहरू हुनुहुन्छ, कुनै पनि अप्ठ्यारो नपरिकन कार्यक्रम सफल हुन सकोस् र हरेक वर्ष क्यालेन्डरमा रहेर यो कार्यक्रम अगाडि बढ्न सकोस् भन्ने सबै शुभकामना व्यक्त गर्न चाहन्छु र यहाँहरू सबैलाई धन्यवाद दिन चाहन्छु। आयोजक साथीहरूको धेरै मेहनत प्रयत्नहरू गर्नुभएको छ। महानगरपालिका यहाँहरूको साथमा छ। हामीले आफ्नो तर्फबाट सक्ने यो प्रोग्रामलाई यो वर्ष पनि सपोर्ट राखेका छौँ, सहयोग गरिरहेका छौँ। म शुभकामना व्यक्त गर्न चाहन्छु। Thank you so much.